गरेर खाँदैमा बेइज्जती भन्ने हुँदैन बा। यो ठुलो जात सानो जात भनेको सृष्टिले गरेको होइन, तपाईँ हामी जस्तै मान्छेले गरेको, र यसलाई तपाईँ हामी जस्तै मान्छेले तोड्न पनि सक्छन्।
तैपनि बाबु, यी गाउँले समाजले बाबुलाई अप्ठ्यारो पार्न सक्छन्।
मैले जे गर्नु थियो त्यो गरिसकेँ बा। फेरि हामीले यस्तो काम गर्नुपर्छ जसले जीवन पर्यन्त पनि आत्मसन्तुष्टि प्रदान गर्न सकोस्। र फेरि बा, म त एउटै जाति मान्छु, मानवता, एउटै धर्म मान्छु, राष्ट्रियता।
नमस्कार है सम्धिज्यू। होइन, के गफ हुँदै थियो कुनी?
सम्धिज्यू भनेर मलाई पापको भागी नबनाउनुहोस् मास्टर बाजे, म त धनै हुँ।
तपाईँहरूको यही विचारले गर्दाखेरि यो बस्ती विकासदेखि धेरै टाढिएको। प्रजातन्त्र भनेको कसैले ल्याएर आउने चिज होइन। जबसम्म तपाईँहरूको भावनामा विचारमा प्रजातन्त्र घुस्दैन तबसम्म प्रजातन्त्र आउँदैन।
तपाईँ भात आफै पकाउनुहुन्छ कि अरूले पकाइदिन्छ? जब तपाईँ आफै कमाउनुहुन्छ, आफै खानुहुन्छ भने तपाईँ आफूलाई अरूको अगाडि यति तुच्छ किन ठान्नुहुन्छ भन्नुहोस् त?
त्यही त म भन्दैछु, यहाँ कानुन छ, व्यवस्था छ, त्योभन्दा ठुलो राजा छन्, किन डराउने? नबिराउनु, नडराउनु। बरु उनीहरूसित दबिएर तर्सिएर हामीले आफूमाथि आफैले अन्याय गरिरहेका छौँ।
हामी एकजुट भए यस्ता काजीहरू जिम्मेदारहरू त्यसै भाग्नेछन्। जाउँ बरु।
त्यति बेला त्यो किस्ने बज्जी आइपुगेर मात्रै नत्र।
काजीबा, जुठेले थाहा पाए नराम्रो हुन्छ है। जुठेले बुनुलाई मन पराउँदो रहेछ, उसको अगाडि कुरै नगरे बेस।
ए, त्यसो भए त्यो जुठे बाजे काजी बाको निशानामा तिर मार्न खोज्ने? त्यो जुठे बाजेलाई पनि त्यसो भए केही नगरिकन भएन।
कहाँ र काजीबा, त्यो जुठे त मास्टर बामा पढ्न जान्छु भन्दै थियो। हामीले सम्झाउनु सम्झाएर मात्रै।
तिमीहरूको भविष्यबारे कसले सम्झाउने नि? खालि यही काजीको गुलामी गरेर बाँच्ने विचार छ कि कसो?
मास्टर, तिमीलाई जे गर्न मन लाग्छ गर, विकास गर कि सिकास गर, मलाई केही सरोकार छैन। तर मेरो मान्छेलाई भड्काउने काम नगर, नतिजा धेरै नराम्रो हुन्छ, बुझ्यौ?
काजीबा, तिमीले जति हेप्नु थियो हेपिसक्यौ, अब हामी कोही पनि सहँदैनौँ। पहिले मेरो कुराको जवाफ देऊ। तिमीले मेरी बहिनी बुनुलाई एक्लै देखेर हातपात गर्ने आँट कसरी गर्यौ?
ए धन्यवाद, चाहिन्छ तेरी बहिनी सानी होइन तरुनी भइसकी। चाहिन्छ तरुनीलाई तन्नेरीले नजिस्का कसले जिस्काउँछ त बाजे?
बुझ्यौ काजी, तन्नेरीका हातहरू यस्ता बलिया हुन्छन्। अबदेखि गाउँघरको चेली बेटीमाथि गलत नजरले हेऱ्यो भने आँखा झिकेर फ्याँकिदिन्छु।
कतातिर कुद्दैछौ हो चमारे दाइ?
तल देउराली बजारसम्म हुलाकमा जानला।
किन?
ओ लाउरे बाले धनीको भाइ किस्ने छैन हो, त्यसैले लेखिदिएको चिठी खसाल्न जानला।
ए ल।
हेर न काजी, मैले पनि आजै सुनेको, यो गाउँमा नयाँ फरेस्ट अफिसर आउँदैछ।
आउन दिनुहोस् न त जिम्दार भा, चाहिने खाने मुखलाई कहिले जुङ्गाले छेक्छ र?
होइन, अचम्म त मलाई यो लागेको छ, यतिका वर्षपछि यो फरेस्ट अफिसरलाई यो गाउँमा किन पठायो? फेरि त्यो आएपछि त अहिलेको जस्तो हामी जङ्गलको मनमानी त गर्न पाइँदैन।
ए जिम्दार भा, चाहिने त्यो कुरो त्यति ठुलो छैन। अब मुख भनेको सबैको हुन्छ मालिक, अब सानो र ठुलो कुरो मात्रै हो। जसको जत्रो मुख हुन्छ नि जिम्दार भा, त्यसले त्यति नै खान्छ। यदि कसैको मुखै हुँदैन भने त्यसले खान पनि पाउँदैन र त्यो धेरै दिनसम्म बाँच्दा पनि बाँच्दैन।
जिम्मेदार बा?
त्यो त हो काजी, तर हामी पनि चनाखो हुनुपर्छ। त्यो अफिसर यहाँ आइपुग्ने बित्तिकै त्यसलाई हाम्रो हातमा पारिहाल्नुपर्छ। त्यसलाई फकाई फुलाइकन राख्नुपर्छ कि कसो काजी?
मनासिब जिम्मेदार बा, मनासिब। चाहिने मोटो माछा समात्नु परेपछि त बल्छीमा गणेउला त झुन्ड्याउनै पर्यो नि।
अनि के भयो? अनि एक काजी, यसलाई एउटा सुराल मिलाइदेऊ न।
हुन्छ।
ए पुन्टे दाइ,
दादा,
आज तिम्रो सियो चलाउन बन्द।
किन र धने मालिक?
माथि आज उहाँ तारेभिरमा सबै गाउँलेहरू मिलेर बाटो खन्ने भनेका छन्, तिमीले पनि हिँड्नु पर्यो नि।
ओहो, किन र धने मालिक? त्यो डरलाग्दो भिरा बाँदर त लड्छन्, फेरि त्यो बाटो त वर्षौँ भइसक्यो होइन र बन्द भएको?
होइन पुन्टे, बन्द भएको बाटो त खोल्नु पर्यो नि। फेरि त्यो बाटो खुल्यो भने देउराली बजार पुग्न नजिकै हुन्छ।
फलाटी भएर हिँड्यो भने देउराली बजार पुग्नलाई 2 घन्टा लाग्छ। यदि बाटो बन्यो भने आधा घन्टामा पुगिहाल्छ नि।
त्यो त हो मालिक, तर म कहाँ त कोदालो कोदाली केही छैन मालिक, के गर्नु?
कोदालो नभएर के भयो र पुन्टे, त्यहाँ कसैले ल्याएको होला नि कोदालो, त्यसको फिक्री नगर्न, बरु हिँड ल जाउँ।
काजीबा, होसमा त तपाईँ हुनुहुन्न। मेरो शरीरको एक एक टुक्रा तपाईँको अन्नले बनेको छ। मेरो रगतको एक एक थोपामा तपाईँको नुन मिसिएर बगेको छ। तर काजीबा, मसँग एउटा यस्तो अङ्ग छ जसमा मात्र मेरो अधिकार छ, त्यो हो मेरो मन।
होइन है बाजे, तँलाई के भयो बाजे, के भयो तँलाई?
कुरा पहिले सुन्नुहोस् काजीबा, त्यो मन एउटा सर्प जस्तै हो। तपाईँले त्यसलाई कुल्चन खोज्नुभयो भने त्यसले तपाईँलाई ठुङ्छ। बुनु मेरी हो, मेरी काजीबा, मेरी। तपाईँले गाउँको सारालाई राख्नुहुन्छ भने पनि मलाई मतलब छैन, तर बुनुलाई आँखा लाउनु भयो भने न तपाईँ मेरो मालिक न म तपाईँको नोकर।
तेरी मान्छे, तँ बाजेलाई त कसले के लगाइदियो नि, त त त्यत्तिकै भट्किस् बा। ए जुठे, त त मेरो आफ्नो मान्छे, मैले तेरो हेरविचार नगरे कसले गर्छ भन् त?
तपाईँले भन्न खोज्नु भएको के?
जुठे बाबु, तेरो मनमा के छ कसो छ मलाई थाहा दिनु परेन बाजे, अनि मैले कसरी थाहा पाउने नत्र?
सायद तपाईँले ठिकै भन्नुहुँदैछ।
होइन, अझै आइपुगेन तिनीहरू। होइन, सबै ती गाउँलेहरू ती तलै जम्मा हुने कुरा छ होइन?
हो बा, सबैजना ती जम्मा हुने कुरा छ।
नमस्कार है मास्टर बाजे।
नमस्कार है, नमस्कार नमस्कार। ए सम्धिज्यू पनि ल ल जाऊ।
अच्छा मास्टर बाजे पनि जाने रे?
म जानु हुँदैन र धने, यसो अलिअलि कसरत नगरे खाएको कसरी पच्ला?
अनि त बाजे धुरी पछि एक एकजना जाने भनेको होइन?
दुईजना जाँदा के बिग्रियो र? अब आफ्नो घर, आफ्नो देश, आफ्नो गाउँ बनाउँदा जति धेरै लाग्यो त्यति बेस। अब फेरि घरमा हेर्ने बुहारी पनि त छँदैछ।
काजीबालाई भनौँ भनेर घर गएको थिएँ, उल्टो हप्काएर पो पठायो। फेरि जिम्मेदार पनि आजै सहर हिँड्नु भएको रहेछ।
तिनीहरू त नआएकै बेस, आयो भने फेरि उल्टो हामीलाई भड्काउने त हो नि। जाउँ बरु।
यो म गर्छु।
ए आर्के बाजे, यति बेला त त्यो जिम्मेदार बुढो दोलाल घाट नागिसक्यो होला अघि।
अनि सहरबाट जिम्मेवार कहिले फर्किनुहुन्छ त काजीबा?
खै जहिले सुके फर्कोस् बाजे, सके नफर्केको बेस।
कस्तो शङ्कालु बुढो बच्चे त, एक एकछिनमा हिसाब माग्दो।
अनि खै त जनक बाबु आउने कुरा थियो होइन त काजीबा?
सहर पुग्न साथ पठाउला नि। ए हर्के बाजे, हाम्रो घरमा छाड्ला त्यस्तो शङ्कालुले भन् त।
काजीबा, अनि जनक बाबु मात्रै आउने कि भुवन बाबु पनि आउने?
त्यो जनके मात्रै आउने रे। यी जिम्दारका खलकहरूलाई नि बाजे पखाला लागेर सबै एउटै चिहान भइदिए कस्तो मजा आउँथ्यो।
लाउरे बा, आज रातिको पानीले त्यो जगतेको घर त एक पाखै भत्केछ नि।
के रे, जगतेको घर भत्कियो रे? मैले त त्यसको जाललाई पहिल्यै सम्झाएको थिएँ, घरको भरोसा छैन, बनाइहाल भनेर भनेको थिएँ। अनि त्यसको परिवारलाई त केही भएन नि।
हुन त केही भएन, रातभर अलपत्रै परेछन्। उनलाई पनि दसैँ रहेछ यसैपालि आमा बित्नु।
दशा ससा केही पनि होइन, समयमा बुद्धि नपुर्याएपछि यस्तै हुन्छ।
के भयो लाउरे?
ओहो मास्टर साहेब, एका बिहान यो कवाज खेल्ने सुरमा कता नि?
कवाज सवाज के होइन लाउरे, हिजो त्यो गोरेटो बाटो खन्ने काममा गइएको थियो, अनि यसो थके लाग्यो, बिहान यसो दौड्यौँ भनेर।
हजुर।
अनि के भयो लाउरे?
के हुनु मास्टर साहेब, त्यो जगतेको घर भत्किएछ नि आज रातिको पानीले। एक त त्यसै दुःख पा मान्छे, खै अब।
के भयो त? गाउँले सबै मिलेर बनाउने हो भने त्यस्तो घर 4-5 घन्टामा बनिहाल्छ नि। ए केटा जा, धने माने चमारे कालेलाई खबर गरिदे।
साँच्चै हो त, मेरो बुद्धि पनि के भा, सबै मिलेर टाल्देऊ भनेदेखि कति बेर लाग्छ र।
हेर लाउरे, अब यस्तो आपत परेको बेलामा मद्दत नगरे के छिमेकी के चिनाजानी। अब आज जगतेलाई मद्दत गरे पो जगतेले पनि भोलि अरूलाई मद्दत गर्छ।
अनि अर्के बच्चा त्यो हेर हेर, त्यो त ट्याक्कै जनक बाबु जस्तो छ नि।
हो काजीबा, सरियालो कति राम्रो सुहाउनु देख्नु भएको हेर्नुहोस् त।
जनक बाबु नै हो त।
हजुर।
ल हिँड, छिटो छिटो छिटो।
म यो गाउँमा आज 2 वर्षपछि आउँदैछु। यो गाउँको उकाली ओह्राली सम्झँदा मलाई पटक्कै आउनु लाग्यो।
तर यस्तो रमाइलो र सुन्दर ठाउँ त मलाई मनपर्छ यार।
के यहीँ बस्ने सोच छ? घरजङ गरिदिउँ?
हुन्छ।
नमस्कार जनक बाबु।
नमस्ते।
जनक बाबु, बिर्सिने त भएको छैन यो सेवकलाई?
यहाँहरू यति चाँडै आउनुहुन्छ भनेर चिताएको पनि थिएन हामीले त।
त्यही त।
आउनै पर्यो नि काजी बा, उहाँ मेरो साथी।
ए स्वागतम स्वागत, लिन बाजे जाउँ।
ए अर्के अर्के, म आज चिटिक्क परेको जस्तो देखेको छु कि छैन? कपाल काटेर मलाई सुहाएको छ कि छैन भन् त ल।
ओहो कति राम्रो सुहाएको, किन काटिस्?
कपाल र दारी पाल्दाखेरि मलाई जोगी जस्तो देखियो अरे।
कसले भन्यो? ए अरू कसले भन्ने आँट गरोस्, बुनुले होला होइन? एउटी केटीले तँलाई हेपेर राखेको छ है।
हो हो त के हो, म बुनुलाई माया गर्छु। मलाई बुनुले एकचोटि मात्र भनिहेरोस् त, म त्यो धनी भिरबाट पनि हात पार्न सक्छु।
त्यो किस्ने बज्जेको थप्पडले मेरो गाला अहिलेसम्म दुखिरहेको छ। लाङ्रे, त्यो बज्जेलाई गाउँबाट उठाउन सकिन भने त मेरो नाम पनि उत्तरध्वज होइन।
कसरी धपाउने काजी बा, सबै गाउँले एकोहोरिएका छन्, हामी मात्रै एक्लो परेका छौँ।
लाङ्रे बाजे, चाहिन्जो त्यसले ऋण लिएको तमसुक छ नि, उहिले 600को कागजलाई 6000, 500को कागजलाई 5000 बनाएर ल्याप्चे लगाउन लागेको बिर्सिस बाजे। चाहिन्जो त्यस्ता पढ्दै नपढेकालाई मूर्ख बनाउन कति गाह्रो छ र बाजे।
काजीबा, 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 तपाईँको बारीमा धनेको भैँसी पसेर स्वत्तर पारेछ।
के रे ए बाजे, के रे? मेरो बारीमा धनेको भैँसी अनि के हेरेको त बाजे? जाऊ न मार्दै त्यसलाई। ए लाङ्ग्रे बाजे, जा जा, त्यसको छौडालाई ठहरे मार्दै बाजे, जा मार्दै मार्दै बाजे, जिउँदो नहोस् बच्चाको भैँसी बाजे, मार्दै।
बिचरा काले उतिमाथि साउको कर्जा, यसलाई पनि ठुलै दशा रहेछ। हिजो अस्ति भर्खर किने गाई पनि बेच्नु पर्यो।
अब कालेको बा पनि रोगी त रोगी नै रहेछ नि, अब उहिलेदेखि नै थला पर्यो भनेर भन्थ्यो।
यसो हेर्दा खटिरा सटिरा जस्तो थियो।
लाग्न त मलाई पहिलादेखि नै डरलाग्दै रोग लाग्थ्यो। अब साधारण घाउ खटेरा भएको भएदेखि निको भइहाल्थ्यो नि।
खर्च पुग्ला नपुग्ला, अब यसो धुरी पछि 25-50 जति सकिन्छ यसो उठाएर पठाइदिउँ न।
हो, ठिक भन्नुभयो। भोलि पर्सि हामीलाई पनि त यस्तो समस्या पर्न सक्छ नि।
धने दाइ, ए धने दाइ, तपाईँको भैँसीलाई काजीबाले चुट्न चुट्नुभयो।
के काजीबाले मेरो भैँसी चुटे? किन?
त्यसको भैँसीलाई बाजे छाडा छाडेपछि नचुटेर के गर्नु? त्यसको मुख सुन्नु बाजे? तँ यस मरे मरोस्, मलाई के खान्छ?
तर काजीबा, त्यो बाँझो बारीमा घाँस मात्रै खाएको रहेछ नि काजीबा।
भनेर हुन्छ बाजे, घाँस पनि मेरो, बारी पनि मेरो। चाहिन्छ त्यसको भैँसीले मेरो बारीमा हेरेको भए मात्रै पनि त्यसको आँखा पट्टै फुटाइदिनु पर्छ बाजे। पाउँछ त्यसको भैँसीले मेरो बारीको घाँस देखेर थुक्निल्न पाउँछ।
काजीबा, तिमीले मेरो भैँसी किन कुटा बित्थामा हो?
के रे बाजे, बित्था मारे? राम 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 रे, सुनै जुठे बित्था मारे। ए धने बाजे, चाहिन्छ तेरो भैँसीले मेरो बारीको सबै बिरुवा खाएपछि मैले चाहिँ के खानु? तेरो गु। ए बाजे, मेरो बारी तेरो बिर्ता हो।
हेर काजीबा, मेरो भैँसीले जति खाएको छ त्यसको अर्मल म तिर्थे। मेरो भैँसी तुइएछ भने म सहँदिनँ, मैले भनिदिएको छ।
नसा नसा के गर्छस् ए बाजे?
चुप लाग कुच्चे, अब एक शब्द बढी बोलिस् भने तेरो जिब्रो थुतिन्छु म।
ल हेर जुठे, चाहिन्छ तेरो अगाडि यो बाजेले मलाई तर मोमो गर्ने, यो बाजेले मलाई पायो भने मार्छ जुठे। जान बाजेलाई ठिक पार।
त यो नबिर्सी जुठे, म बुनुको दाइ हुँ।
छोड्दे माने, छोड्दे, मेरो बाटो छोड, छोड भने, मेरो बाटो छोड्दे माने, छोड।
ल हेर ओ चमारे दाइ, यसरी मातिन्जेल त खानु भएन नि।
खान्छु म, खान्छु, मतवाली जात हो, जातले पाएको खान्छु।
हेर्नुहोस्, पैसा पैसाको नाश, जिउ जिउको नाश। हेर्नुहोस्, जाउँ घर।
तिमी पनि खाने, म खुवाउँछु होइन, तर छेत्रीको भाइ भएर बसेको छु होला, किस्ने भएर बसुन्जेल नखाऊ नखाऊ।
जाउँ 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 जाउँ।
ए त्यसो भए त्यो बाजे किस्ने होइन रहेछ कि? ए जुठे बाजे, तैँले त त्यसलाई बुनुको दाइ हो भनेर हात उठाइनस् नि, देखिस् त धोका हुँदो रहेछ कि रहन्छ त?
त्यति बेला के थाहा काजीबा, थाहा भएको भए म त्यसलाई 3 र 3 टुक्रा पारिदिने।
हुँदैन हुँदैन बाजे, कहिले बलले कहिले बुद्धिले कुस्ती खेल्नुपर्छ बुझिस्? हेर्न भोलि म जादु देखाइहाल्छु नि बाजे।